सञ्जीव लामाज्यूको एउटा वक्तव्यलाई लिएर अहिले सामाजिक सञ्जालमा धेरै विवाद सिर्जना गरिरहेको मैले देखेँ। हुन त त्यसलाई रियाक्ट गरिहाल्नु पनि जरुरी थिएन, तर एकपल्टको लागि म हाम्रो जनता जनार्दनलाई एउटा स्पष्टीकरण दिन चाहन्छु। र उहाँको वक्तव्य जुन छ त्यसलाई हाइलाइट गरेको रहेछ, गोर्खाल्यान्डको लागि हामी तयार छैनौँ भन्ने विषय। अनि त्यो म त भन्छु, it is blown out of proportion, out of कन्टेक्स्टमा लिएर कोट गरिएको हो यो कुछ भेस्टेड इन्ट्रेस्ट सेक्सनको हाम्रो व्यक्तिहरूले। अनि त्यो जुन वक्तव्य थियो कि गोर्खाल्यान्डको लागि हामी तयार छैनौँ, त्यो प्रायःले बुझिसकेको छ। व्यवहारिकताको राजनीति गर्नेहरूले त बुझेर नै हामी विकासको मार्गमा चलेको, सरकारसँगै मिलेर, राज्य सरकारसँगै मिलेर विकास गर्छौँ भनेर उहाँहरूले त्यो गोर्खाल्यान्ड शब्दलाई तिलाञ्जली दिएर पनि 26,000, जस्तो दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युन्सीबाट खालि 26,000 भोट्स अस्ति सङ्कलन गरेकै हो। जो पोलिटिकल प्र्याग्मेटिजम पोलिटिक्स गर्नेहरूले भन्नु पऱ्यो भने भएको प्रब्लमले। त्यस्तै प्रकारले अर्को मेन राइभल पार्टी थियो हाम्रो आइजिजेएफ, उहाँहरूलाई पनि अब त्यो मुद्दासँग धेरै सरोकार नभएको, भोलिको दिनमा जुन सरकार आउँछ राज्य सरकार त्यससँग मिल्छु भन्ने एउटा टिम पनि थियो। अनि रह्यो कुछ सेक्सनमा जो जाति प्रेमी छन्, सिन्सियरली उहाँ गरिरहेका छन्, उहाँ मेन स्ट्रिममा आउनु सकेको छैन, उहाँहरूको भावनालाई हामी कदर गर्छौँ। यहाँसम्म कि सबै पार्टी, भागोप्रमा होस् या आइजिजेएफ होस्, जिएनएलएफ होस्, गोजामुमो होस्, भाजपा होस्, कङ्ग्रेस होस्, पहाडमा भएको सबै पार्टीको मुटुको, पार्टीका फलोवर्सहरूको चाहिँ मुटुको ढुकढुकीमा गोर्खाल्यान्ड शब्द छ। यो this is undeniable fact, यो अकाट्य सत्य हो। तर अब पोलिटिकल डाइनामिक्स यस्तो भयो कि त्यसले गर्दा कोहीले त्यो मुद्दालाई अलिकति डाइल्युट भर्सनमा अगाडि बढाएको खालि हो। अब यसमा म के जो थप जोड्न चाहन्छु भनेदेखि यो जुन गोर्खाल्यान्डको आन्दोलन आवाज उठ्छ, यस्तै क्षेत्रीयवादको जुन विषयहरू छ, not only Gorkhaland, नागाल्यान्डमा उहाँको ग्रेटर नागाल्यान्ड छ, अहिले मणिपुरमा कुकिजहरूको आफ्नै हुनुपर्ने, मितैहरूको आफ्नै हुनुपर्ने, बोडोहरूको आफ्नै हुनुपर्ने, त्यस्तै प्रकारले थुप्रो थुप्रो स्टेट्सहरूमा यस्तो यो रेजिनलिजम फोर्सेसहरू छ, क्षेत्रीयवाद शक्तिहरू छ, जसलाई चाहिँ जसको सम्बोधन चाहिँ सेन्टरले गर्नुपर्छ। सबैलाई स्टेट दिएरै, सबैलाई राज्य दिएरै यो समस्याको समाधान हुन्छ भन्ने पनि छैन। त्यो टेक हो केन्द्र सरकारको, त्यो चाहे कङ्ग्रेसको या भाजपाको, राष्ट्रिय अखण्डता नै सर्वोपरि हुन्छ भन्ने सबैलाई थाहा भएको कुरा हो। र यसमा जब नेगोसिएसन हुन्छ, अटोनोमी जब दिन्छ, त्यति बेला एउटा एबल लिडरसिपले चाहिँ नेगोसिएट गर्नु सक्नुपर्छ। त्यस्तै पाराले हाम्रो जब 1986मा भीषण आन्दोलन भएको थियो, त्यति बेला गोर्खाल्यान्ड किन हुनु सकेन, त्यो याद गर्नुपर्छ। यदि हामीले हिंसात्मक आन्दोलन गरेर एउटा इन्सर्जेन्सी जस्तै भएको थियो यता गरेर हामीले गोर्खाल्यान्ड प्राप्त गर्नु सक्ने भए त्यति बेलै प्राप्त हुनुपर्थ्यो, तर भएन। डमरुको रूपमा हामीले एउटा अटोनोमस बडी पाएको थियौँ, स्टेट एक्ट अन्डर डिजिएचसी। अब त्यसको के भयो, what happen to the DGHC? यो डमरू चाहिँ पछि बाघ हुन्छ, यसलाई राम्रोसँगले पालपोषण गरेपछि बाघ हुन्छ, बाघ भनेको चाहिँ फुल स्टेट त्यो थियो। त्यो भनेर थापेको थियो। हामी सबै जनताले थाहा, त्यति बेला आन्दोलनले थाकिसकेको थियो, त्यति बेला थाप्यो त्यो डिजिएचसी अकर्ड साइन गरेर हामीले 21 वर्ष जस्तो हामीले डिजिएचसीमा हामी रह्यौँ यो व्यवस्थामा। तर हामीले सुभाष घिसिङज्यूलाई धन्यवाद दिनुपर्छ, उहाँको भिजनरी जुन स्टेप्स थियो उहाँले चाहिँ तर रिभ्यू गर्नुहुन्थ्यो, उहाँले केन्द्र सरकारलाई इन्गेज गर्नुहुन्थ्यो, रिभ्यू गरेर लास्टमा उहाँ कन्स्टिट्युसनल स्टेटससम्म आइपुगेको सिक्स सेड्युल त्यहाँसम्म आयो। तर पछि कतिपय कारणले गर्दा यो सिक्स सेड्युल डिरेल भएर गयो। त्यो सबै थाहै छ, सर्वविदित कुरै हो। र त्यहाँदेखि के भयो भनेदेखि हाम्रो जुन पहाडका राजनीतिका स्तर एकदम घट्दै गयो। पहिला जस्ता हाम्रो लिडर्सहरू अहिले छैन। अहिले हाम्रोमा जाति प्रेमभन्दा ज्यादा पैसा प्रेम गर्नेहरू छ, कमर्सियल नेताहरू जन्मिन्छ र राजनीति के गर्यो, गोर्खाल्यान्डको नाममा उहाँले राजनीति गर्नु थाल्यो, मागी खाने भाँडो बनायो उहाँहरूले। यो चिज चाहिँ हाम्रो स्वर्गीय दिवंगत नेता हाम्रो मदन तामाङज्यूले पनि बार बार भन्ने कुरा गर्थे कि यो गोर्खाल्यान्ड चाहिँ अब मागी खाने भाँडो बनाउँदैछ, होसियार भन्ने कुरा गर्नुहुन्थ्यो।
अनि then we come to the हाम्रो एफिसियन्सी, हाम्रो कम्पिटेन्स, हाम्रो लिडर्सको कस्तो दक्षता थियो हामीले हेर्दै जाउँ, हामी घट्दै घट्दै गयो। त्यसपछि हामीले जिटिए पायौँ। र जिटिएमा के भएको थियो, म यो मेरो विगतको प्रेस वार्ताहरूमा मैले भनेको कुरा हो कि जब जिटिए थाप्यो त्यति बेला होम मिनिस्टर, त्यस्ताको होम मिनिस्टर पी चिदम्बरमले भनेको थियो अहिले लेजिस्लेटिभ पावर हामी दिनु सक्दैन, किनभने तिम्रो इलेक्सनमै गएको छैन, एकपल्ट इलेक्टेड बडी आउनु, त्यसलाई राम्रोसँगले चलाउनु, त्योपछि हामी पावर बढाउँदै जान्छौँ भनेर लेजिस्लेटिभ पावर पनि हामी यो बडीलाई दिन्छौँ भनेर चाहिँ जिटिए थापाको that to after कति 11वटा ट्राइपार्टाइट मिटिङ सकेर, 11वटा ट्राइपार्टाइट मिटिङ भएकै हो, कोसिस गरेकै हो गोर्खाल्यान्डको लागि, तर कहाँ हामी आएर ठोक्यौँ भनेदेखि यो अर्को body, autonomous body, that is GTA। अब यो जिटिएलाई राम्रो चलाउनु भने हर्कबहादुर सर, डाक्टर हर्कबहादुर सरको एउटा इन्टरभ्यूमै तपाईँले सुन्नुभयो भने उहाँले यही भनेको छ कि चिदम्बरमले सेम कुरा गर्नुभएको थियो कि यो बडी राम्रो चलाएर हेर एकपल्ट, त्यहाँदेखि हामी पावर दिन्छौँ, लेजिस्लेटिभ पावर, कानुन बनाउनु पावर पनि दिन्छौँ भने। त्यहाँदेखि के भयो, त्यो पछि के हुनुपर्ने, यो मियाद सक्नुभन्दा अगाडि सकेपछि यसको रिभ्यू हुनुपर्ने, रिभ्यू राख्नु। जसरी सुभाष घिसिङले रिभ्यू 3पल्ट राखेर लास्टको रिभ्यूमा चाहिँ उहाँले सिक्स सेड्युलको लागि सेटलमेन्टमा आउनुभएको थियो, जिटिएले पनि रिभ्यू गर्नुपर्ने र जिटिएले भन्नुपर्ने हो यहाँ जिटिएका नेताहरूले कि हामीले 5 इयर्स एकदम राम्रोसँगले चलायो, अब हामी अपग्रेड गरेर हामीले स्टेट दिनुहोस् भन्नुपर्ने। त्यो भयो? जनताले त्यो सोध्नुपर्छ। अहिले जुन जनताले सोध्दै प्रश्न गर्दैछ नि हामी तयार छैनौँ भन्नुको मतलब हामी तयारै छैन नि त। रिभ्यू गरेर तयार हुनुपर्ने, रिभ्यू त गरेको छैन, केन्द्र सरकारले कसरी यो एक्सेप्ट गर्छ, कसरी स्वीकार्छ? त जस्तै मैले आरटिआई गरेँ कि अडिट रिपोर्ट र फङ्सनिङ रिपोर्ट सेक्सन 55 सब सेक्सन 9 र 10 मा लेखेको अनुसार हाम्रो जिटिए चाहिँ कसरी चल्यो, यो त सब जिटिए सभामा डिस्कस हुनुपर्ने हो। यो रिपोर्टहरू बनिएर लेजिस्लेटिभ एसेम्ब्ली गएर गभर्नरसम्म पुग्नुपर्ने हो, टेबलमा, उहाँको टेबलमा पुग्नुपर्ने हो। त्यो भयो? भएन। भनेपछि यहाँ न रुल छ न रेगुलेसन छ, न यो अडिट रिपोर्ट माग्दा पनि दिँदैन, के लुकाएको छ अब त्यसमा? त्यहीँ हरायो नि गोर्खाल्यान्ड त। त्यही भन्नुको मतलब हामी तयार नै छैनौँ। एउटा सही व्यवस्था, एउटा फुल्ली फङ्सनल रोबस्ट सिस्टम चलाउनु हो भनेदेखि यहाँनिर रुल रेगुलेसनले बाँधेको हुनुपर्छ, जुन एक्टमा लेखेको छ त्यही हिसाबले काम गरेको हुनुपर्छ, त्यही चलाउनु सकेन। र हामीले ठुल्ठुलो नेताहरूले भन्ने कुरा गर्दा यो जिटिए या डिजिएचसी चाहिँ न्यानो कार हो, यो चलाइराख्नु, यो राम्रोसँगले चलायो भने, यो राम्रो चलायो भने चाहिँ अपग्रेड गरेर तिमीहरूलाई बस दिन्छु भनेको बस चाहिँ स्टेट। न्यानै कार आज ठोक्काएर ठोक्काएर ड्राइभर चाहिँ कस्तो रहेछ लु, यो डिजिएचसी र डिजिएचसी भन्यो र जिटिए चलाउने ड्राइभर चाहिँ कस्तो रहेछ, त्यो हालतमा पुगिरहेको छ। त्यस्तो ड्राइभरलाई ठुलो बस दिन्छ? त्यही भन्नु चाहेको, खालि यही सन्दर्भमा भन्नु चाहेको कि हामी अहिले पनि तयार छैनौँ भन्नुको मतलब हामीले सरकारलाई रिभ्यू गराउनै सकेको छैनौँ, सरकारसँग हामी रिभ्यू मिटिङमा बस्नै सकेको छैनौँ, बोलाएकै हो। फेरि सेन्टरलाई त हामीले धन्यवाद दिनुपर्छ, मोदीजीको सरकारलाई तिन तिनपल्ट रिभ्यू मिटिङ बोलाएको, त्यति बेला गयो। त्यति बेला यहाँका जिटिएकाहरू कठपुतली त हो, तल ममता दिदीले नजा भनेपछि छ कि इन्टरलोकुटर आउँदा त उनीहरू नजाने। Public mandate, local public mandate भएको पार्टी भएको प्रमाणले चाहिँ किन इन्टरलोकुटरलाई भेटेन? उनीहरू तयारै छैन नि त, उनीहरू भेट्नै चाहँदैन भने त्यहाँ माहौलै बनिएको छैन। हामी दार्जिलिङको पहिला त म्याप कुन हो त्यो थाहा हुनुपर्छ कि हाम्रो म्याप जुन प्रपोज गोर्खाल्यान्ड स्टेटमा कामतापुरीहरूको इन्ट्रेस्टसँग त्यो जुझिरहेको छ, उनीहरूसँग ओभरल्याप भइरहेको छ, ग्रेटर कोचबिहारसँग ओभरल्याप भइरहेको छ त्यो म्याप, त्यो थाहा हुनु मान्छेले त्यो थाहा भएको छैन। हामी एज अ स्टेट भायबल छौँ कि छैनौँ इकोनोमिकल्ली, त्यहीमाथि कसले काम गरेको छ कसलाई थाहा छैन। जसलाई अब आज लाग्दैछ अरे कि हामी तयार छैनौँ भन्दा हामीलाई चोट लाग्यो, हामीलाई पनि अवश्य, हामीलाई पनि लाग्छ कि हामी तयार छैनौँ भन्दा हामीलाई पनि चोट लाग्छ, तर तितो सत्य यही हो, हाम्रो भायबिलिटी के छ, एउटा स्टेट फर्म हुँदा के के एस्पेक्ट्सहरू छ त्यो हेर्नु जरुरी छ। त्यो परिप्रेक्ष्यबाट हेर्दैन, राष्ट्रिय परिप्रेक्ष्यबाट हेर्दैन, हामी भावनात्मक भएर, भावुक भएर चाहिँ भन्छौँ कि हाम्रो यो चाहिन्छ, अवश्य चाहिन्छ, कसलाई चाहिँदैन, सबैलाई चाहिन्छ। एउटा स्टेट फर्मेसन गर्दा उसको एउटा इकोनोमिक भायबिलिटी हेर्नु पर्यो, त्यो बोर्डर एरियामा पर्छ कि पर्दैन, भोलिको दिनमा त्यहाँनिर जियो स्ट्रेटेजिक इम्प्लिकेसनहरू आउँछ, बाहिरी शक्तिहरूले त्यहाँनिर के असर पार्छ त्यो हेर्नु पर्यो। रिसोर्सेस डाइभर्जन हुन्छ, रिसोर्सेस यो दुईटै स्टेटमा इन्टर स्टेट कन्फ्लिक्ट हुन्छ। जस्तो कावेरी रिभर डिस्प्युटहरूले यो तामिलनाडु, यो कता कर्नाटकतिर कतिको प्रब्लम, सुप्रिम कोर्टसम्म जान्छ, दुईटै स्टेट झगडा पर्छ। यो रिजनलिजम प्रब्लम त्यो हो, रिसोर्सेसको त्यो म्यानेजमेन्टहरूमा प्रब्लम। त्यस्तो त्यस्तो त्यो नर्थ ब्लक साउथ ब्लकले हेर्ने गर्छ। अब हामी यो सब चिजमा बहस गर्नु तयार छैनौँ। हाम्रोमा हामीलाई जति बजेट दिन्छ त्यो बजेट जिटिए सभामा मात्रै डिसाइड गर्दैन, त्यहाँनिर डिस्कस हुँदैन। जिटिए सभा कतिपल्ट बस्यो? हामीले यहाँनिर त विदाउट रुल चलाउँदैछ। समाजमा बरु एजिएम बस्छ, समाजमा सालमा एकपल्ट एजिएम हिसाब किताब हुन्छ। जिटिए सभामा बिचरा हाम्रो अजय दाजुले कतिपल्ट भन्दा पनि उनीहरू बस्दैन। सो भन्नु चाहेको चाहिँ यो सिस्टमलाई हामीले राम्रोसँगले चलाउनु नसकेको, त्यो हामीलाई जुन एउटा एक्सपेरिमेन्ट दिइरहेको छ बडी, त्यो चलाउनु त सकेको छैन। That is why we are not ready. जब यो राम्रोसँग चलायो भने त we are ready भन्नु पऱ्यो नि त, रिभ्यू गरेको न we are ready भन्नु पऱ्यो। त्यहाँदेखि हामीले सेन्ट्रललाई पनि यो स्टेटलाई पनि भन्छौँ कि we are ready. हामीले रिभ्यू मिटिङमा हामीलाई यति अडिट रिपोर्ट यो हो, फङ्सनिङ रिपोर्ट यो हो, सेक्सन 55को, अन्त हामी चाहिँ अब चाहिँ स्टेट फुल फ्लेजेड चलाउन सक्छौँ भनेर भन्नुपर्ने, अहिलेसम्म भन्नु सकेको छैन। That means we are not ready. त्यति खालि हो हाम्रो प्रेसिडेन्टले भन्नु चाहेको इन this context, त्यही हो।